आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी हङकङ गतिविधि लिएर तपाईहरुको समक्ष उपस्थित हुने गर्दछौँ र हङकङ गतिविधिलाई देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्रलोक सम यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी उपस्थित भइसकेका छौँ। हङकङको समाचारहरू कोरोनासँग सम्बन्धित नै छन्। आज चाहिँ अलिकति सूचनामूलक कार्यक्रम, सूचनामूलक समाचारहरू लिएर तपाईहरुको समक्ष उपस्थित भइरहेको छु। र अर्को कुरो, हङकङमा अहिले पछिल्लो चरण यो फेसबुक आइडीहरू ह्याक गर्ने जुन बढ्दो रूपमा बढिरहेको छ, यो समाचारलाई केही महिना अगाडि पनि हङकङ गतिविधि मार्फत त्यस्तै समस्या लिएकाहरूको जुन सूचना पाएपछि हामीले त्यसलाई प्रसारण गरेका थियौँ। अहिले भर्खरै मात्रै यति बिघ्न जुन यो फेसबुक आइडीलाई ह्याक गर्ने अनि त्यस पछाडि सम्बन्धित व्यक्तिहरूलाई पैसा माग्ने र विभिन्न चरणबद्ध रूपमा चाहिँ पैसाहरू माग्ने अनि त्यस पछाडि ब्याङ्कबाट चाहिँ पैसा विथड्र गरेर लाने चलन अहिले पछिल्लो समय धेरै बढिरहेको छ। भर्खरै मात्रै हिजोको घटनाहरू पनि मलाई जानकारी आइसकेका छन्। धेरै साथीहरूले विशेष गरेर दिदी बहिनीहरूको जुन ह्याक चाहिँ बढी मात्रामा गरिएको र पैसाहरू चाहिँ ब्याङ्कबाट विथड्र गरेर लगिएको भनेर चाहिँ त्यस्तो किसिमको उहाँहरूले गुनासो गर्नुभएको छ। हामी हङकङमा काम गर्छौँ, आफ्नो पेट पाल्छौँ, परिवार पाल्छौँ, अलिअलि भएको पैसाहरू नेपालमा पठाउने गर्छौँ। त्यो एउटा निरन्तर रूपमा हामी नेपाली समाजमा चलिरहेको छ। काम गर्दा कति दुःख हुन्छ, कति समस्या हुन्छ, त्यसको नालीबेली हामी अहिले भन्दैनौँ, दुःख छ। तर यो यस्तो सिर्जना भइसकेको छ कि अहिले तपाईँ हाम्रो फेसबुकको यदि कसैले ह्याक गरेर पैसा तुरुन्तै सजिलै लाने जुन यो पछिल्लो घटनाहरू वृद्धि सँगसँगै तपाईँ हामीले जोगिनुपर्छ र सचेत हुनुपर्छ भनेर हामी आज यो एनएसडिडी स्टुडियोबाट तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। जस्तो यो कि अहिले यस्तो बिघ्न किन मान्छेको चेतना यस्तो भइदियो कि सजिलै कसैको आइडी ह्याक गरेर त्यहाँबाट चाहिँ पैसाहरू निकाल्ने र पैसाहरू निकालेर चाहिँ प्रयोग गर्ने यो जुन चलन छ, यसले एक प्रकारले हाम्रो नेपाली समुदायमा अहिले भित्रभित्र चाहिँ यसले आतङ्क मचाइरहेको देखिएको छ। र यो यस्तो प्रवृत्ति भएका मान्छेहरूको चेतना कहाँसम्म आएर अन्त्य हुने हो त्यो थाहा छैन। तर यस्तो किसिमको जुन यो कुपुत्र अथवा कुपुत्री जे भन्नुहोस् यसलाई, यो पृथ्वीको भार भन्नुहोस् अथवा यो चाहिँ जन्मिनै नजन्मिएको भए हुन्थ्यो कि भन्ने खालको एक प्रकारको त्यो गुनासोहरू आइराखेका छन्। किनभने अरूहरूले दुःख गरेर कमाएको पैसा उनीहरू आफै उनीहरूले ह्याक गरेर लाने अनि यस्तो किसिमको जुन चलन चाहिँ अहिले पछिल्लो घटना बढिरहेको छ र धेरैभन्दा धेरै मान्छेहरूको पैसा चाहिँ अहिले ब्याङ्कबाट चाहिँ ह्याक गरेर लगिसकेको छ। अब ब्याङ्कमा तपाईँ हामी जाँदाखेरि ब्याङ्कबाट पनि त्यसलाई चाहिँ समाधान गर्ने उपाय त्यति देखिएको छैन र पुलिसकोमा जाँदा पनि पुलिसले फर्मालिटी एउटा आवेदन लिने त्यो कार्य मात्रै गर्छ र त्यसमा पनि उनीहरूले चाहिँ फुल्ली रूपमा चाहिँ त्यति सहयोग गर्न सक्दैनन्। किनभने अब कसले झिक्यो भन्ने कुरा नै एकदमै गाह्रो परिरहेको अवस्था छ। जबकि उदाहरणको लागि मेरो फेसबुक आइडी ह्याक भयो भने म भएर चाहिँ उनीहरूले अरूलाई पैसा, अरूलाई चाहिँ समाचार मेसेज गरेर अनुरोध गरेर पैसा चाहिँ म भएर चाहिँ उनीहरूले पैसा निकालेर लान्छन्। त्यस पछाडि स्वयं म भएर पैसा निकालिसकेपछि अब त्यहाँ ब्याङ्कबाट खोज्ने कुरो पनि भएन, किनभने तैँले नै पैसा निकालेर लगिसकेको छस्, तैँले तेरै पासवर्डबाट तेरै आइडीबाट चाहिँ तैँले पैसा झिकेर लगेको छस्, हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा आउँछ। पुलिसकोमा गयो, पुलिसले पनि त्यही तरिकाले अब यस्ता धेरै समस्याहरू आइराखेका हुन्छन्, यस्ता धेरै थुप्रा केसहरू आइराखेका छन्। अब यो केसहरू चाहिँ खोजेर पनि अलिक सम्भव हुँदैन भन्ने त्यो तरिकाको भनाइहरू आइराखेका छन्। त्यसो भएकोले गर्दा यस्तो किसिमको जुन घटना चाहिँ घटिरहेको छ, अब यसमा हामी जोगिनुपर्छ भन्ने नै हो। र अलिकति यो जुन अहिले पछिल्लो घटनाको कुराहरू गरौँ, यो यहाँ एकजना बहिनीको नाम पनि म लिन चाहन्छु। सुनिता इजम नाम गरेका बहिनीको सम्पूर्ण डिटेली चाहिँ ह्याक गरेर स्वयं सुनिता इजम भएर परिवारमा आफ्ना दिदी, भेना, नातेदारहरूमा चाहिँ पैसा त्यसरी मागेर अनि त्यस पछाडि चाहिँ पैसा विथड्र गरेर लगेको घटना चाहिँ हिजोको जानकारी हो। र त्यसो भएकोले गर्दा सुनिता इजम नाम गरेको फेसबुक आइडीबाट यदि कसैले तपाईँहरूलाई मलाई चाहिँ यसरी आपत पर्यो यताउता, अब मलाई चाहिँ केही अहिले केही छिनको लागि पैसा दिनु पर्यो भनेर तपाईँहरूले पैसा ट्रान्सफर नगर्नुहोला। अथवा अर्को कुरो, यो सुनिता इजम नाम गरेको व्यक्तिबाट चाहिँ आइडीको फोटोकपी माग्ने, आइडी नम्बर माग्ने र त्यस्तै तपाईँको मोबाइल नम्बरहरू डिटेलहरू मागेर चाहिँ लगेर पैसा ड्रप गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा सुनिता इजम बहिनी आफै पनि एकदमै अहिले पीडित छन्, किनभने उनैको आइडीबाट चाहिँ यो सब कार्यहरू भइराखेको छ र उहाँले पनि यो चाहिँ हामीलाई तुरुन्तै यो चाहिँ तपाईँहरूले जानकारी गराइदिनु होला, समाचारको रूपमा भनिदिनु होला भन्ने त्यो तरिकाको कुरा आएपछि अहिले यो हामीले भनिराखेका छौँ। र यस्ता किसिमका जुन घटनाहरू चाहिँ अघिल्लो केही एपिसोडमा हामीले जानकारी गराइसकेका छौँ। अब यो अवस्थामा हामी कसरी जोगिने भन्ने नै हो। हाम्रो चाहिँ मोबाइल यदि हराइहाल्यो भने तुरुन्तै पुलिस रिपोर्ट गर्नु पर्यो। तपाईँहरूले आफ्नो पासपोर्ट के अरे फेसबुक आइडीको जुन आइडी छ पिन पासवर्डहरू तुरुन्तै चेन्ज गर्नु पर्यो। अनि त्यस पछाडि तपाईँहरूको एकाउन्टहरू, ब्याङ्क एकाउन्टहरू के के छ, भिसा एकाउन्टहरू तुरुन्तै ब्याङ्कमा चाहिँ फोन गरेर तपाईँहरूले ब्याङ्कमा चाहिँ कन्ट्याक्ट गरेर, हटलाइनमा कन्ट्याक्ट गरेर तुरुन्तै सम्पूर्ण एकाउन्टहरू बन्द गर्ने त्यो चाहिँ गर्नुपर्छ। किनभने अहिलेको यो समाधान भनेको त्यही नै हो। तपाईँ हाम्रो मोबाइल हरायो भने पनि तुरुन्तै त्यही गर्नुपर्ने हुन्छ। र यदि तपाईँ हामीलाई कसैले फेसबुक मार्फत, मेसेन्जर मार्फत पैसा माग्दैछ भनेपछि, जस्तो म भएर कसैले पैसा माग्दैछ भने तपाईँहरूले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ, संवाद गर्नुपर्ने हुन्छ। कतिपयले चाहिँ भोइसहरू पनि सेम उतारेर त्यही तरिकाले बोलेर चाहिँ पैसा चाहिँ विथड्र गरेको भन्ने कुराहरू पनि आइराखेको छ। यस्तो किसिमको जुन यो पछिल्लो यो घटनाहरू चाहिँ एकदमै बढिरहेको छ। तर अलिकति बोल्ने संवादभन्दा पनि मेसेन्जरमा चाहिँ कुरा गर्ने, चाट गर्ने कुराहरू चाहिँ बढी मात्रामा आउँछन्। होइन, म हतारमा छु, अहिले यस्तो अवस्था सिर्जना भइराखेको छ, तुरुन्तै पैसा लगाइदिनु पर्यो, मलाई आपत परिरहेको छ, यहाँ चाहिँ मलाई अहिले एमटिआरबाट निस्किन पनि पैसा नपुगेको अथवा छिरेर जान पैसा नपुगेको भन्ने यस्ता किसिमका मेसेजहरू आउने अनि दुखेसो गर्ने, त्यस पछाडि पैसा लगाएपछि त्यो चाहिँ उनीहरू त्यसरी पैसा माग्ने चलन चाहिँ भइराखेको अवस्था यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हालैसम्मको यो जुन अहिलेको अपडेट अनुसार यो जुन सम्बन्धित मैले नाम लिएको व्यक्तिको आइडीबाट 6-7 जना चाहिँ भिक्टिम भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यदि फेरि कसैले यदि यस्तै किसिमको यही जुन नामबाट चाहिँ ह्याक भएको आइडी छ त्यहाँबाट तपाईँहरूलाई जानकारी, सूचना अथवा केही आयो भने तुरुन्तै तपाईँहरूले चाहिँ सावधान हुनुहोला। र अर्को कुरो, जुन यो कुराहरू चाहिँ आइराख्दाखेरि यहाँनिर अलिकति सम्बन्धित कहाँबाट सुरु भयो, यो ह्याक गर्ने सिस्टम कसरी भयो भन्ने कुरो बिचरा उहाँहरूलाई थाहा छैन। तर नभए पनि सम्बन्धित एकजना व्यक्तिको परिवारबाट यो चाहिँ सुरु भएको भन्ने कुराहरू आएका छन्। र त्यो चाहिँ के छ भने स्टुडेन्ट अथवा विद्यार्थी छोरीबाट चाहिँ कसैले सायद सम्भवतः भनिन्छ अलिकति हाम्रो छोराछोरीहरूलाई पनि अहिले चाहिँ हेर्नुपर्ने देखिएको अवस्था छ, किनभने कुन ठाउँमा जाँदैछ, के गर्दैछ, कस्तोसँग सङ्गत गरिराखेको छ, हैन, कसरी हिँडिराखेको छ, यो कुराहरू कामविहीन बसेको छ तर घरमा ढिलो आउँछ, घरबाट बाहिर राति राति जाने अनि कोसँग सङ्गत गरिरहेको छ, यो कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नै पर्ने हुन्छ। त्योबाट प्यारेन्ट्सहरू चुक्यो भने यो जुन यो समस्याहरू देखा पर्छ। अहिलेको जुन यो जुन भर्खरैको अपडेट अनुसार चाहिँ भर्खरका अथवा युवक भन्दा पनि युवतीबाट चाहिँ र ती युवतीको सम्भवतः कुनै पनि रिलेसनबाट चाहिँ यो घटना घटाइएको भनेर चाहिँ शङ्का चाहिँ गरिएको अवस्था छ। र अब तर अब यो पुलिसले सायद कतिको फलो गर्छ त्यो चाहिँ थाहा भएन, तर पुलिसहरूकोमा उहाँले गएर रिपोर्ट दिइसक्नु भएको छ। अब त्यो चाहिँ पछिल्लो घटनाक्रम कसरी बढ्छ त्यसमा चाहिँ हामीले सूचना कसरी उहाँहरूले दिनुहुन्छ त्यही अनुसार हामी फेरि आउँदो दिनहरूमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अर्को कुरो यो जुन हामीले बिल्कुलै तपाईँ हामीले आफ्नो परिवारको श्रीमान र श्रीमतीको फेसबुक आइडी समेत अहिले चाहिँ एकदमै सिक्रेट राख्नुपर्ने अवस्था देखिएको छ। तर यसो भन्दै गर्दाखेरि कसरी श्रीमानको चाहिँ सिक्रेट राख्ने, श्रीमतीको सिक्रेट राख्ने भन्ने कुरा आउँछ, तर त्यसमा घर झगडा पनि भइराखेको देखिएको छ। तर सम्भवतः पर्सनल म्याटरहरू भएका कारणले यो कुराहरू चाहिँ अलिक सिक्रेट राखेकै राम्रो हुन्छ भन्ने लाग्दछ। किनभने हामी जस्तो कसै ब्याङ्कमा कारोबार गर्दा श्रीमतीलाई बोल्न आउँदैन, श्रीमानले बोल्यो भने पनि उनीहरूले पत्याउँदैन, म उसको श्रीमान हो, उसले बोल्न जान्दैन, त्यस कारणले मैले चाहिँ उनलाई सपोर्ट गरेको अथवा ट्रान्सलेसन गरिदिएको अथवा बोलिदिएको भन्दा पनि उनीहरूले पत्याउँदैन। त्यस कारणले गर्दा यो गोपनीयता भन्ने कुरो चाहिँ एकदमै सिक्रेट राख्नुपर्छ, रहनुपर्छ। र तपाईँ हामीलाई चाहिँ कसैले अब भरे तपाईँको श्रीमानले ल मलाई चाहिँ यस्तो यस्तो भयो, छिटो तुरुन्तै पैसा पठाइदे अथवा यहाँ तेरो चाहिँ मलाई यो आइडी नम्बर अथवा फोन नम्बर चाहिँ तुरुन्तै यहाँ फरवर्ड गर्दै म यहाँ पैसा निकाल्नु पर्ने भयो के भन्ने खालको आइहालेको खण्डमा तपाईँहरूले चाहिँ एकदमै विचार गर्नुहोला, बोल्नुहोला, संवाद गर्नुहोला। त्यो मेसेजको भरमा चाहिँ कारोबार नगर्नुहोला, पैसा नदिनुहोला अथवा त्यस्तो किसिमको गल्ती चाहिँ नगर्नुहोला। यो अहिलेको बच्ने उपाय भनेको यो नै हो। र अर्को कुरो यो जुन किसिमको यस्ता जुन कार्यहरू गरिँदैछ, जो कोहीले गर्दै हुनुहुन्छ कृपया यस्तो घटनाहरू चाहिँ नगरिदिनु होला। र यदि तपाईँलाई यदि गिरफ्तार भएको खण्डमा, त्यसै पनि तपाईँ अपराधी भइसकेको अवस्था छ, भोलि गएर गिरफ्तार भइसकेपछि तपाईँले जेल टर्म लामो समयसम्म बस्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भने तपाईँको समाजमा अथवा हाम्रो नेपाली समाजमा तपाईँको एउटा जुन एउटा व्यक्तित्वमाथि पनि प्रश्न उठ्ने हुन्छ, तपाईँलाई नेपाली समाजले पनि एउटा धिक्कार गर्ने अवस्था आउँछ, तपाईँको बाउआमाको अथवा प्यारेन्ट्सहरूको अथवा नातेदारहरूको पनि बेइज्जत हुने सम्भावना भएकोले गर्दा कृपया जो कोहीले यस्तो काम गरिरहनु भएको छ आजैदेखि हामी यो एनएसडिटी स्टुडियो मार्फत तपाईँहरूलाई सूचना गर्छौँ, अथवा जो भाइ होस् अथवा बहिनी होस् अथवा दाजु होस् वा त दिदी होस्, यो जसले गरिरहनु भएको छ यो कार्यहरू चाहिँ बन्द गर्नुहोस्। र जुन शङ्काको तीर घुमाइएको छ, यदि त्यो तीर चाहिँ यदि साँच्चै नै हो भने सम्भवतः यो चाहिँ तपाईँहरूका लागि पनि राम्रो हुँदैन। र आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरूलाई कुन तरिकाले अगाडि बढिरहेको छ यतातिर पनि ध्यान दिनुहोला, किनभने काममै काम मात्रै ध्यान दिएर मा पनि अब हामीले दिनुपर्ने हुन्छ, तर त्योभन्दा पनि छोराछोरीहरू चाहिँ कुन बाटोमा लाग्दैछ यो कुराहरू पनि यहाँहरूले अवश्य पनि ध्यान दिनुहोला। र यो भयो अहिले जुन ह्याक गरिएको सम्बन्धीको, र यो डिटेली अहिले पुलिसकोमा गइराखेको छ र उहाँहरूले पुलिसले पछाडि के भन्छ, अहिले केस कहाँ पुगिरहेछ त्यो बारे हामी जानकारी गराउँछौँ भनेर भन्नुभएको छ। को को भिक्टिम हुनुभयो त्यो बारे चाहिँ आउँदो दिनहरूमा म यहाँहरूलाई खुलाउने छु। र अब हामी छोटो ब्रेकमा जानेछौँ।
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। अब हामी कोरोना अपडेटमा जान्छौँ। कोरोना अपडेट जुन हङकङको अहिले पछिल्लो चरण फेरि केही शून्यता झर्ने अनि फेरि वृद्धि हुने यस्तो क्रमहरू चाहिँ चलिरहेको छ। र यो चाहिँ एक प्रकारले भन्ने हो भने लगभग अब यो निरन्तरता रहिरहेको देखिन्छ, किनभने हङकङ सरकारले निकै कडा गरिरहे तापनि आयातित रूपमा कोरोना भाइरसहरू सङ्क्रमित भएका व्यक्तिहरू चाहिँ हङकङमा छिटफुट रूपमा चाहिँ देखिरहेको अवस्था छ। तर लोकलमा चाहिँ केही मात्रामा कमै भइरहेको छ। तर पनि जे भए पनि अहिले हङकङमा कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ 11,875 पुगिसकेको छ र मृत्यु चाहिँ 210 जना भएका छन्। यो चाहिँ अहिले हङकङको कोरोना अपडेटको रूपमा हो। र अर्को कुरो अब खोप लगाएको हङकङमा चाहिँ कति पुगे भन्ने कुराहरू पनि आउँछन्। जस्तो अहिले यो कोभिड-19 को खोपहरू चाहिँ लगाउने क्रममा अलिकति ढिला सुस्ती भन्दा पनि अलिकति लाउनेहरूको जुन एउटा स्पिड हुन्थ्यो त्यो स्पिड चाहिँ अलिकति लो भएको छ, लो छ। त्यस कारणले गर्दा पनि हङकङमा 75 लाख जनसङ्ख्या छन्, त्यसमा अहिले लगभग 27 लाख जतिले चाहिँ भर्खरै मात्रै सुई लगाइसकेको छ, प्रथम र सेकेन्ड डोज गरेर, र फुल डोज चाहिँ 11 लाखभन्दा बढीले अहिले लगाइसकेको भनेर चाहिँ जानकारी आएको छ। र अझै यो जुन स्पिड हो यो स्पिड चाहिँ बढ्नुपर्छ भन्ने हो। तर हङकङमा अलिकति यो सुई सम्बन्धीलाई लिएर चाहिँ अझै पनि यहाँका स्थानीयहरू चाहिँ त्यति भरपर्दो रूपमा विश्वास गर्न सकेका छैनन्। त्यो भएर चाहिँ अहिले विभिन्न च्यारिटेबल फन्डहरूबाट अथवा विभिन्न कम्पनीहरू मार्फत हैन चाहिँ यो लटरी उडाएर चाहिँ मान्छेहरूलाई चाहिँ कोभिड-19 को खोप लाउने जुन एउटा हौसला, प्रेरणा अथवा त्यो तरिकाले चाहिँ जारी उहाँहरूले गरिरहनु भएको छ। र त्यसो हुँदाखेरि अब यो खोप लाउने क्रममा चाहिँ के छ भने जस्तो खोप लाउँदै गर्दाखेरिको यहाँलाई जानकारी गराउँ। जस्तो पहिलो डोज लगाइसकेपछि त्यसको 4 हप्ता पछाडि सेकेन्ड डोज लगाइन्छ। सेकेन्ड डोज लाउने क्रममा अलिकति यहाँनिर अफवाह धेरै मात्रामा फैलिएको हामीले चाल पाएका छौँ। कस्तो भने खोप लाउने क्रममा जस्तो त्यो प्रथम डोज लगाइसकेपछि सेकेन्ड डोज चाहिँ अलिकति एकदमै गाह्रो हुन्छ यो, अथवा यो चाहिँ दुःख दिन्छ अथवा यसले चाहिँ अलिकति साह्रो पार्छ भन्ने जुन मानसिकता यहाँ अलिकति फैलिरहेको छ त्यो चाहिँ यहाँहरूलाई जानकारी गरौँ। त्यस्तो खालको चाहिँ हुँदैन भन्ने हो। किनभने जस्तो प्रथम डोज लगाइसकेपछि स्पेसल दोस्रो डोज हुन्छ होला भन्ने सोचाइ थियो मान्छेमा हुन्छ, किनभने तर सेकेन्ड डोज पनि त्यही पहिलो डोज नै हो। जुन पहिलो डोज तपाईँलाई लगाइएको हुन्छ त्यही डोज नै हो दोस्रो डोज लगाउने गरिएको छ। त्यस कारणले गर्दाखेरि सेकेन्ड डोज चाहिँ एकदमै त्यसले चाहिँ धेरै असर गर्छ, लाउन डराइरहेको अवस्थामा यहाँ देखिएको छ। तर यहाँलाई जानकारी गराउँ, पहिलो डोज जुन लाउनुहुन्छ त्यही डोज नै दोस्रो डोज लाउने हो। त्यसकारण दोस्रो डोज भनेको स्पेसल कुनै त्योभन्दा खतरा खोप भन्ने होइन। र यो भएको कारणले गर्दा पनि यहाँहरूलाई यो जानकारी गराएँ। तर अब पहिलो डोज लाउँदै गर्दाखेरि अलिकति कसैलाई चाहिँ अलिकति समस्या पर्छ, तर त्यही समस्या भएका जो व्यक्तिहरूलाई पनि दोस्रो डोजले अलिकति केही मात्रामा अलिकति केही असर गर्ने र त्योभन्दा पनि अलिकति फेरि चाहिँ हाम्रो माइन्डहरूमा चाहिँ त्यसले चाहिँ केही न केही छाप पारेको कारणले पनि घोच्दै गर्दाखेरि आइया आइया भने जस्तै होइन, नघोचिकनै भने जस्तै हामीलाई घोचिसकेपछि त्यो अलिकति जुन फोबिया भन्छ नि, यो खोपको फोबियाले चाहिँ अलिक सताएका कारणले मात्रै त्यस्तो दुखेको भन्ने फिल हुन्छ, तर वास्तवमा त्यो चाहिँ होइन। यहाँहरूलाई त्यो जानकारी गराउँ। र अर्को कुरो अब अहिले चाहिँ यहाँहरूलाई यो पनि जानकारी गराउँ, यदि अहिले हङकङमा चाहिँ खोप नलगाएपछि जुन सामाजिक दूरीको कायमहरू भनिएको छ नि अथवा प्रवेशका कुराहरू आइराखेका छन्, यसलाई पनि यहाँलाई जानकारी गराउँ। यो फेरि पनि हङकङमा फेरि अर्को लहर चाहिँ कोभिड-19 को लहर आयो भने जो भ्याक्सिन लगाउनु भएको छ उहाँहरूले एक्सेस पाउनुहुन्छ र भ्याक्सिन नलगाएकाहरूलाई चाहिँ लगभग लगभग छुट्याइनेछ अथवा बन्देज गरिनेछ भन्ने एक प्रकारको सूचनाहरू त्यो पहिले नै आइसकेका छन्। र अर्को कुरो, हामी नेपालीहरू चाहिँ विशेष गरेर अब हामी नेपालमा गइरहेको छौँ, कतिपय अब युके जानुहुन्छ, तुरुन्तै जानुपर्ने अवस्थामा तपाईँहरूलाई यसले चाहिँ समस्या पार्ने धेरै ठुलो सम्भावना छ। किनभने अहिले तपाईँ हामी नेपाल जाँदै गर्दा पनि अहिले त अब फ्लाइट छैन होइन, फ्लाइटको जुन यो कहिले उडाउने भन्ने कुराहरू चाहिँ यहाँका ट्राभल एजेन्सीहरूले पनि पहल गरिरहेको सूचना आएका छन्। तर अब यदि तपाईँ हामी तुरुन्तै जानुपर्ने भयो भने कोभिड-19को पहिलो र दोस्रो डोज खोप लगाएकै हुनुपर्छ र त्यसो भएकोले गर्दा त्यसो भयो भने मात्रै तपाईँ हामीलाई चाहिँ नेपाल जान पनि एक्सेस हुन्छ। र यस्तो अवस्था चाहिँ भइसकेको छ। त्यसो भएका कारणले अनिवार्य रूपमा खोप लाउनै पर्ने यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। किनभने भोलि केही भएर नेपालमा तुरुन्तै जानुपर्ने स्थिति भयो, 2 हप्ता भित्र जानुपर्ने स्थिति भयो भने हामीले खोप लाउनै पर्ने अवस्था चाहिँ फेरि 4 हप्ताभन्दा बढी लाग्छ समय। त्यसो भयो भने नेपालमा जान पनि पाइएन, तुरुन्तै तपाईँहरूको काम पनि हुने भएन र अर्को कुरो नेपाल जानै पाउने स्थिति पनि रहेन। र यो स्थिति सिर्जना भएको छ, यो पनि यहाँलाई जानकारी गराएँ। र अर्को कुरो, अहिले नेपाल र हङकङको जुन फ्लाइटको सन्दर्भमा चाहिँ केही त्यति धेरै सकारात्मक कुराहरू चाहिँ आएका छैनन्, पहल भइरहेको भन्ने बुझिएको छ। र अर्को कुरो, यहाँबाट कोही कोही साथीहरू चाहिँ हङकङ टु टर्की, टर्की हुँदै नेपालको जहाजबाट नेपाल गएको भन्ने चाहिँ त्यस्तो किसिमको खबरहरू आएका छन्। त्यो तरिकाले चाहिँ गइरहेको भन्ने कुराहरू चाहिँ आएको छ। र यो भयो। र अर्को अब यो जस्तो अहिले हामीले खोपकै बारेमा जाउँ, जस्तो यो खोपलाई लाउने क्रममा 12 वर्षदेखि 15 वर्षसम्मका बच्चाहरूको लागि पनि अब खोप लाउने भनेर चाहिँ निर्देशन सर्कुलर जारी भइसकेको छ। यो आउने सोमबारबाट त्यस खोप लाउने सञ्चालन गर्ने भनेर जुन विद्यार्थीहरू विशेष गरेर 12 देखि 15 वर्षका उमेरका ससाना बालक बालिकाहरूलाई चाहिँ लाउने खोप लाउने भनेर चाहिँ त्यो तरिकाले सर्कुलर जारी भइसकेको छ। यो यहाँहरूलाई पनि जानकारी गराउँ। सम्भवतः स्कुलबाट हुनसक्छ या तपाईँ हामीलाई चाहिँ स्कुलबाट जानकारी आउँछ होला। र यो पनि बायोएनटेक खोप नै लगाउने भनेर चाहिँ आइसकेको छ। र त्यसमा चाहिँ अब बच्चाहरूको अलिकति सिरियस अवस्था छन्, बढीका समस्या छन् भने त्यही तरिकाले तपाईँहरूले आफ्नो बालबच्चाहरूको स्वास्थ्यको बारे जानकारी गराउनुहोला। र यो एउटा सूचना पनि यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरो, अब यो खोप लगाइसकेपछि चाहिँ लकी ड्रको कुराहरू पनि आइराखेको छ। किनभने लकी ड्र चाहिँ अहिले यो विशेष गरेर खोप लाउनकै लागि चाहिँ मान्छेलाई प्रेरणा मिलोस् भनेर चाहिँ यो लकी ड्रहरू उडाइरहेको अवस्था छ अथवा उडाउनेवाला छ। धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ अहिले लकी ड्रको उडाउने जुन प्रावधान चाहिँ सुरु गरिसकेको छ। जस्तै अहिले यो Sino Group and Chinese State Holding र तेङ फोङ च्यारिटेबलबाट जुन 10.8 मिलियनको फ्ल्याटको जुन च्यारिटी अथवा लटरी ड्र उडाउने कुरा चाहिँ यहाँनिर केही हप्ता अगाडि हामीले जानकारी गराइसकेका थियौँ। तर त्यो चाहिँ आउँदो जुन 15बाट त्यो लकी ड्रको अनलाइन अथवा निवेदन चाहिँ खुल्छ। तपाईँहरूले त्यहाँ भ्याक्सिनेसन लकी ड्र भनेर चाहिँ त्यो सर्च गरेर त्यहाँ गएपछि तपाईँहरूले आफ्नो पर्सनल डिटेलहरू, तपाईँहरूले खोप लगाएको होइन त आइडी, अब यो सम्पर्क नम्बरहरू चाहिँ त्यहाँ चढाएर तपाईँहरू त्यो अहिलेको यो 10.8 मिलियनको लकी ड्र भनेर भनिएको छ। यसमा अरू अन्यहरू पनि छ, अन्य भाउचरहरूका स्किमहरू पनि छन्, त्यसमा चाहिँ यहाँहरूले सहभागी हुन पाउनुहुनेछ। र साथै डोमेस्टिक भिसा भएका, कामदार भिसा भएकाहरूले पनि सहभागी पाउनुहुनेछ। तर उहाँहरू चाहिँ 18 वर्षदेखि माथि भएको हुनुपर्नेछ र यो चाहिँ दुईटै खोप लगाइसकेकोहरूले चाहिँ पाउनेछन्। र अर्को कुरो के छ भने यो सेप्टेम्बर 1 भित्र चाहिँ खोप लगाइसकेकाहरूलाई चाहिँ लकी ड्रमा सामेल गराइनेछ। र लकी ड्र चाहिँ यो जुन 15मा अनलाइन सुरु भएको लकी ड्र चाहिँ सेप्टेम्बर 8मा त्यो चाहिँ कम्प्युटर मार्फत लकी ड्र 12 बजी उडाउनेछ भनेर भनिएको छ। र को को लकी हुनुहुन्छ अब त्यो चाहिँ यहाँहरूले भाग चाहिँ लिनुहोला। यदि तपाईँको भागमा परेको छ भने अवश्य पनि लकी ड्रहरू, विभिन्न लकी ड्रहरू अवश्य पनि पर्नेछन् भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै अर्को यो लिका सिंह फाउन्डेसन, अब लिका सिंह फाउन्डेसनबाट र अर्को कुरो सन हुन्काईबाट पनि यो लकी ड्रहरू उडाइने भएको छ। र त्यसमा लिका सिंह अथवा को तर्फबाट चाहिँ 20 मिलियनभन्दा बढीको लकी ड्र हङकङ डलर चाहिँ लकी ड्र उडाउँदै गरिएको छ। सन हुन्काईको पनि त्यस्तै त्यस्तै फ्ल्याटहरूकै कुराहरू आइराखेका छन् र यो चाहिँ कहिले अनलाइनबाट बुकिङ हुन्छ यो चाहिँ अहिले जानकारी आएको छैन। यो चाहिँ कहिले आउँछ यो बारे पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। लिगा सिंहको तर्फबाट चाहिँ धेरै मात्रामा यो ऊ भएको छ, के अरे तपाईँको 60 टिल चाहिँ सुनहरू होइन, अब विभिन्न किसिमका फ्ल्याटहरू, सुनहरू, पैसाहरू, भौचरहरू आदि इत्यादि चाहिँ त्यहाँबाट पनि खुलाउँदैछ। यहाँहरूले यो चाहिँ कहिले खुल्छ यो आउँदो दिनहरूमा हामी खुलेपछि यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। तर एनएसडिटी स्टुडियोको हङकङ गतिविधिहरू चाहिँ तपाईँहरूले नियमित रूपमा हेर्दै गर्नुहोला, यो यहाँ चाहिँ तपाईँहरूले सूचना पाउनुहुनेछ। र अर्को कुरो यो इलेक्ट्रिक भाउचर जुन यो $5000 दिने भनेर भनिएको छ, यो इलेक्ट्रिक भाउचर यसको पनि यो जुलाईबाट खुलिनेछ र जुलाईको सम्भवतः पहिलो हप्ताबाट यसको अनलाइन खुल्ने सम्भावना देखिएको छ अथवा त्यो तरिकाको सूचना आएको छ। तर यो अझै अलिकति क्लियर भएको छैन, तर जुलाईबाट भनिएको छ, सम्भवतः जुलाईको पहिलो हप्ताबाट यो खुल्नेछ। र यहाँहरूले पनि त्यो अक्टोपसहरू अब आफ्नो आइडी नम्बरहरू त्यसमा पनि त्यही सिमिलर एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अनुसार तपाईँहरूले भरिसकेपछि 5000 को भाउचर भनिएको छ। तर 5000 तपाईँलाई एकैचोटि चाहिँ लाउँदैन, किनभने प्रत्येक महिना 1000 1000 भनिएको थियो पहिला, तर कुनै समय पहिलो हप्तामा चाहिँ 3000, त्यस पछाडि 2000 भनिएको छ। तर यो अहिले यति नै भनेर भनिएको छैन, 5000 दिने हो, तर 5000लाई कसरी कन्ट्रिब्युसन गरेर उनीहरूले दिन्छन् त्यो चाहिँ आउँदो दिनहरूमै यहाँहरूलाई कसरी सूचना आउट हुन्छ त्यही तरिकाले हामी यहाँहरूको समक्ष जानकारी गराउनेछौँ। र अर्को अब हामी केही छिन ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ। अब हामी अलिकति यो यहाँहरूलाई जानकारी गरौँ, सूचना पनि हो र अर्को कुरो यो चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको होइन, उहाँहरूले गर्दै गर्नुभएको कार्यहरूको बारे चाहिँ जानकारी गराउने विषयको सूचनाहरू छन्। यसलाई चाहिँ अलिकति हामी भन्दाखेरि विज्ञापन पनि भन्दछौँ। र अब विज्ञापन सम्बन्धीमा जाउँ। जस्तो हाम्रो कृति यहाँनिर तपाईँहरूलाई जानकारी गराउँ, जुन यो जुन स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले, कृति लर्निङ सेन्टरको जुन एउटा किन्डर गार्डन छ र त्यसमा चाहिँ हङकङ युनिसनको पनि सहयोगार्थ अथवा उहाँहरू यो कृति लर्निङ सेन्टरको पहलमा हङकङ युनिसनको पनि सहभागिता अनुसारमा चाहिँ किन्डर गार्डन सञ्चालन भइराखेको छ। र अहिले भर्खरै मात्रै जानकारी पाएअनुसार जुन किन्डर गार्डनको जुन भर्नाको प्रक्रिया चाहिँ लगभग लगभग सिद्धिसकेको छ र उहाँहरूको अहिले चाहिँ दुईजनाको लागि मात्रै भ्याकेन्सी रहेको भनेर जानकारी आएको छ। किनभने यो भन्दा अघिल्लो हप्ता हामीले यो विषयलाई जानकारी गराएका थियौँ र अहिले चाहिँ उहाँहरूले बताएअनुसार चाहिँ यो कृति लर्निङ सेन्टरमा अहिले चाहिँ दुईजनाको मात्रै भ्याकेन्सी खाली भएको छ। तपाईँहरूको नानी यदि 2 वर्षदेखि 2 वर्षमा रनिङ गर्दैछन् भने तपाईँहरूले त्यहाँनिर गएर भर्ना गर्न सक्नुहुनेछ। र विशेष गरेर अलिकति यो अटिजम भएका नानीहरू चाहिँ कसरी अलिकति मेन स्ट्रिमतिर ल्याउन सकिन्छ, कसरी उनीहरूलाई छिटोभन्दा छिटो लर्निङ स्किल बनाउन सकिन्छ होइन, अथवा यी कुराहरूमा चाहिँ अलिकति यो कृति लर्निङ सेन्टरमा चाहिँ जानकारी हुने गर्दछ। र अर्को कुरो, हामी 2 वर्षदेखि बच्चाहरूलाई एडमिसन गराउँदै गर्दाखेरि बच्चाहरूको स्किल डेभलपमेन्ट कसरी अगाडि बढिराखेको छ, उसको टकिङ स्किल कसरी अगाडि बढिराखेको छ, यी कुराहरू चाहिँ चाँडैभन्दा चाँडै त्यहाँ चाहिँ पत्ता लगाएर उहाँहरूले त्यही तरिकाले ट्रिट गर्नुहुन्छ र त्यही तरिकाले उहाँहरूले लेसन गराउनुहुन्छ। र यो भयो कृति लर्निङ सेन्टरको बारे जानकारी। र त्यस्तै अलिकति हामी जाउँ अब यो हङकङ नेपाली महासङ्घको तर्फबाट पनि जुन यो नेपालमा भइराखेको अहिले महामारी छ, अब विभिन्न धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अब मृत्यु भइराखेको छ, अक्सिजन नपाएर मृत्यु भइराखेको छ, कसैले हस्पिटलमा चाहिँ ट्रिटमेन्ट नपाएर मृत्यु भइराखेको समाचारहरू खबरहरू आइरहँदाखेरि हङकङमा चाहिँ हङकङका नेपालीहरूले चाहिँ धेरैभन्दा धेरै सहयोग गरिराखेका छन्। यो विषयमा मात्रै होइन, हरेक कुराहरूमा चाहिँ नेपालीहरूले सहयोग गरिरहनु भएको छ। अब अहिले यस्तो अवस्थामा पनि नेपालीहरू चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न आफ्नो तरिकाबाट उहाँहरूले चाहिँ अहिले सहयोग गर्ने कामहरू गरिरहनु भएको छ। त्यस्तै हङकङ नेपाली महासङ्घको तर्फबाट पनि अहिले तुरुन्तै उहाँहरूले चाहिँ यो 200वटा अक्सिजन यो कन्सन्ट्रेटर भन्ने जुन अक्सिजन उत्पादन गर्ने 10 लिटरको, अनि त्यही अक्सिजनबाट उत्पादन हुने त्योबाट चाहिँ दुईजनालाई चाहिँ ट्रिटमेन्ट गर्न मिल्छ, अक्सिजन प्राप्त गर्न मिल्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा उहाँहरूले 200 चाहिँ अहिले तुरुन्तका तुरुन्तै पठाउने र पहल गरिरहनु भएको छ। तर त्यो पठाउने भन्ने सन्दर्भमा चाहिँ के छ भने एउटा अक्सिजन कन्सन्ट्रेटरको नेपालमा पठाउँदा चाहिँ 1500 हङकङ डलर लाग्ने भएका कारणले उहाँहरूले अहिले चाहिँ यो च्यारिटेबल वर्क च्यारिटेबल पनि गरिरहनु भएको छ। स्टार फेरीमा दिनका दिन उहाँहरू चाहिँ सहयोगको रूपमा चाहिँ उहाँहरूले त्यहाँनिर सहयोग जुटाइरहनु भएको छ उहाँ। र विशेष गरेर हङकङ नेपाली महासङ्घको एउटा आयोजना र तर त्यसमा चाहिँ पहल गरिरहनु भएको छ हाम्रो महासङ्घका वर्तमान सल्लाहकार र विशेष गरेर यो CSTN का प्रोजेक्ट म्यानेजर रिता गुरुङको पहलमा चाहिँ यो कार्यक्रमहरू भइराखेको हामीलाई चाहिँ जानकारी आएको छ। त्यसो भएका कारणले यहाँहरूले पनि सहभागिता जनाइदिनु होला, केही मात्रामा सहयोग गरिदिनु होला। हामी नेपालीहरूले यस्तो अवस्थामा नगरेर कहिले गर्ने भन्दा पनि अब हामीले चाहिँ गरिराखेकै छौँ। नेपालमा जे जे हुन्छ, जस्तो अवस्था सिर्जना भइराखेको पनि सबैभन्दा धेरैभन्दा धेरै सहयोग चाहिँ हङकङबाट जाने गरेको छ। यहाँहरूलाई जानकारी नै छ र यो विषय पनि यहाँहरूलाई जानकारी गराएँ। र उहाँहरूको यो सहयोगार्थ जुन च्यारिटी वर्क भनेर राखिएको छ, उहाँहरूले यो जुनको 30 सम्म राख्नुभएको छ। यहाँले स्टार फेरीमा गएर पनि सहभागी जनाएर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र इन्डिभिजुअल रूपमा म चाहिँ यति सहयोग गर्छु यहाँहरूलाई भनेर यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। र अब अलिकति हाइकिङको सन्दर्भमा जाउँ। जाँदा जाँदै हाइकिङको सन्दर्भमा पनि मैले त राख्नै पर्ने हुन्छ, किनभने अहिले पछिल्लो चरण चाहिँ हाइकिङ विशेष गरेर नेपालीहरू माझमा धेरै लोकप्रिय हुँदै गइराखेको छ। र अर्को कुरो यो कोरोनाका कारणले पनि अहिले के भइराखेको छ भने हङकङमा चाहिँ स्वास्थ्यप्रति चाहिँ मान्छेहरू अलिकति धेरै सचेतना आइसकेको अवस्था छ। हङकङमा मात्रै होइन, विश्वमा चाहिँ अहिले एक प्रकारले स्वास्थ्यप्रति धेरै मान्छेहरू चाहिँ सचेतना प्रति चाहिँ अलिकति ध्यान दिन गइराखेको अवस्था छ। त्यसमा पनि हाइकिङ चाहिँ अहिले महत्त्वपूर्ण मानिएको छ। अब हाइकिङ जाँदै गर्दा यहाँलाई मैले जानकारी गराउँ, यो हाइकिङको यहाँ पोस्टरहरू देखिरहनु भएको छ। यहाँ चाहिँ सबै अब मिक्स मार्क्सहरू छन् होइन, नेपाली पनि हुनुहुन्छ, चिनाहरू पनि छन्। मैले यो फोटो यहाँनिर किन देखाउन खोजेको भने र हाइकिङको बारे किन जानकारी गराउन चाहेको भने, जब हामी हाइकिङ जाँदै गर्छौँ, जाँदै गर्दाखेरि जुन हामीले त्यहाँ लगेर खाएका चिजहरू छन्, अब हरेक लान्छौँ, खान्छौँ, त्यो खाएको चिजहरू चाहिँ लापसापहरू अथवा मैलाहरू चाहिँ हामीले चाहिँ जुन ठाउँमा खान्छौँ त्यो ठाउँबाट कलेक्सन गरेर यता जुन स्टार्टिङ पोइन्ट अथवा रबिस बिनमा ल्याएर फालौँ भनेर चाहिँ भन्नकै लागि पनि यो मैले चाहिँ यहाँनिर तपाईँहरूलाई जानकारी गराएको। केही मात्र साथीहरूले चाहिँ त्यहाँ मासतिर भएका फोहोर मैलाहरू चाहिँ कलेक्सन गरेर कालो ब्यागमा बोकेर ल्याएर तल फ्याँकिरहेको पनि देखिरहेको छु। हामीले त्यो तरिकाले साथीहरूले कोहीले पनि गरिरहनु भएको छ। यो चाहिँ एकदमै राम्रो सकारात्मक पहल हो, किनभने र अर्को कुरो हामी आफैले खाँदै गरेका चिजहरू पनि त्यतै चाहिँ जथाभावी नफालौँ, हामी आफै लिएर आउँ। त्यति मात्रै गर्नुभयो भने पनि हाइकिङमा चाहिँ एकदमै फोहोर हुँदैन भन्ने लाग्दछ। र यदि कसैले भलिन्टियरको रूपमा जहाँ फोहोरहरू छन् त्यो फोहोरहरू चाहिँ ल्याउनको लागि यदि तपाईँ हामी कोही साथीहरूले चाहिँ पहल गर्नुहुन्छ भने त्यसको लागि हामी रेडी छौँ। म चाहिँ एकदमै रेडी छु र त्यो पहल पनि गर्नुपर्छ होला भन्ने लाग्छ। कुनै कुनै ठाउँमा चाहिँ एकदमै फोहोरहरू फालिएर राखिएको अवस्था छ र जबकि त्यो फोहोर यति धेरै फोहोरहरू देखिसकेपछि अब हाम्रो मन त मान्दैन, तर त्यो चाहिँ ल्याउनुपर्छ भन्ने लाग्दछ। र यदि त्यस्तो किसिमको फोहोरहरू चाहिँ हामी हाम्रो हाइकिङतर्फ जो नेपालीहरू गर्नुहुन्छ, नेपालीहरूले चाहिँ बिल्कुल नगरिदिनु होला भनेर चाहिँ मैले अनुरोध गर्नैको लागि भए पनि र यो चाहिँ विषय सान्दर्भिक पनि लाग्यो, किनभने अहिले हाइकिङ हामी धेरै जान्छौँ, अब स्ट्रिममा जान्छौँ, माथि गएपछि अब खानेकुराहरू चाहिँ हामी नेपालीहरूले अलिक बढी लान्छौँ होइन, तर खाइसकेपछि त्यो चाहिँ यथावत स्थानमा रबिस बिनमा ल्याएर फालिदिनुको लागि मैले यहाँलाई हार्दिक फेरि पनि विनम्र अनुरोध गर्न चाहेँ। र अब हामी अन्तमा कोही साथीहरूले केही प्रतिक्रियाहरू दिनुभएको छ अथवा केही कुराहरू राख्नुभएको छ भने हामी त्यो प्रतिक्रियामा जान्छौँ। खासै त्यति धेरै प्रतिक्रिया आउँदैनन्, तैपनि जसले दिनुभएको छ उहाँहरूको प्रतिक्रियाहरू चाहिँ पढ्नै पर्ने हुन्छ। इस्पो स्वस्तिकाले सेवारो भन्नुभएको छ। चङबाङ गीता बहिनी हाम्रो एकदमै नियमित उहाँले चाहिँ यो हङकङ गतिविधि प्राय हेरिरहनुहुन्छ, कहिल्यै छुटाउनु हुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लीला गुरुङले पनि सेवारो भन्नुभएको छ, सेवारो भन्दा पनि इमो सेवारो भन्नुभएको छ, नमस्कार भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँले पनि हेरिरहनुहुन्छ। त्यस्तै गीतु गीता पनि हाम्रो नियमित एकदमै उहाँ पनि हेरिरहनुहुन्छ। Good morning, thank you for information भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै रिता सेलिङ लिम्बूले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कुन्सा यकपाङदेन लिम्बुनीले पनि सेवारो भन्नुभएको छ, यहाँलाई पनि नमस्कार सेवारो। त्यस्तै राई मुना बहिनी जो गुड मर्निङ नमस्कार दाजु भन्नुभएको छ, उहाँले पनि हामीलाई एकदमै धेरै हेरिरहनु भएको हुन्छ र फलोअप गरिरहनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै शान्ति एभेङ आङबाङ दिदीले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै अनि शेर्पा गोर्जे जङ्बुज्यू, उहाँ पनि एकदमै हाम्रो नियमित रूपमा हेरिरहनुहुन्छ, उहाँ सायद सम्भवतः बाहिर हुनुहुन्छ जस्तो लागेको छ मलाई। र गुड मर्निङ भन्नुभएको छ, उहाँलाई पनि गुड मर्निङ र नमस्कार, साथै धेरै धेरै धन्यवाद। त्यस्तै राई मुना बहिनीले गुड न्युज लकी हामी एचके बासी भनेर भन्नुभएको छ। सम्भवतः अलिकति बताइहालौँ, सायद हङकङमा रहेका नेपालीहरू एक प्रकारले भन्ने हो भने हामी हङकङमा रहे तापनि अलिकति केही मात्रामा चाहिँ लकी छौँ भनेर नै हामीले आफूलाई चाहिँ मान्नुपर्छ, किनभने हङकङमा अब प्रायः सबै नेपालीहरूले लगाउँदैछन्, खोप लगाइरहेको अवस्था छ। किनभने हङकङ सरकारले चाहिँ अब खोप लाउन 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 भनेर भनिरहेको अवस्था छ, तर हङकङमा हामी नेपालीहरू अझै पनि कतिपय नेपालीहरूले खोप लाउन डराइरहेको अवस्था छ, तर नडराउनु होला भनेर हामीले बारम्बार भनिरहेका छौँ। र अर्को कुरो अब यसैलाई अलिकति बताउँ, नेपालमा अहिले खोप नपाएर हाहाकारी अवस्थामा छ। नेपालमा चाहिँ के छ भने अहिले अब खोप किनेर लाउँछु भनेर पनि लाउन पाउने अवस्था छैन। खोप लाउन नपाएपछि जुन क्रिटिकल भइसकेपछि धेरैभन्दा धेरै यङ जेनेरेसनका युवाहरू मरिरहेको अवस्था, भनौँ मृत्यु भइरहेका छन्। त्यस कारणले गर्दा अलिकति दुःख चाहिँ लाग्छ, तर हामी हङकङमा चाहिँ अलिक केही मात्रामा हामी सुरक्षित छौँ र अलिकति केही भइहाल्यो भने तुरुन्तै हामी हस्पिटलमा जान पाउँछौँ। हस्पिटलमा तुरुन्तै उनीहरूले एडमिट गर्छन्, हामीलाई एउटा राम्रो तरिकाले स्वास्थ्य उपचार गर्छन्। यो मानेमा चाहिँ हामी धेरै भाग्यमानी छौँ भनेर भन्दा चाहिँ फरक पर्दैन। त्यस्तै अनि खोप त मेरो परिवारमा सबैले लगाइसक्यौँ दाजु, अब सुन र घरको आसमा। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अधिराज सरले पहिला त अलिकति अन्कनाइरहेको देखिएको अवस्था थियो, उहाँले कहिले कहिले फेसबुकको स्ट्याटसमा पनि उहाँ अन्कनाइरहेको अवस्था त देखिएको थियो, तर उहाँले मभन्दा पनि पहिला चाहिँ 2 डोज लगाइसक्नु भएको छ, उहाँहरू परिवारले लगाइसक्नु भएको छ। र अब यो चाहिँ जुन 15बाट अनलाइन खोलिँदैछ, बहिनीहरूले त्यहाँ र अधिराज सरहरूले सबै अनलाइन बुकिङ गर्नुहोला। भाग्य भन्ने कुरो अब अलिकति हाम्रो अधिराज सरको चाहिँ होइन, हाम्रो बहिनीको चाहिँ निधार अलिकति ठुलै भएका कारणले गर्दा सम्भवतः है पर्नु सक्ने हुन्छ र भर्नु होला। यो चाहिँ अहिले यो 10.8 मिलियनको जुन यो लकी ड्र छ त्यो चाहिँ खोलिँदैछ। र यो अर्को लिका सिंह र यो सन हुन्काईको चाहिँ उनीहरूको पनि एनाउन्स त भइसकेको छ, तर कहिले उहाँहरूले अनलाइन सुरु गर्ने हो त्यो चाहिँ अब आउँदो दिनहरूमै थाहा होला र यो पनि जानकारी गराउनेछौँ हामी। त्यस्तै खजुम बिहार भने ले गुड मर्निङ सर भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै गुड मर्निङ। र त्यस्तै लीला गुरुङ, अहिले एचके आउँदा कति दिन क्वारेन्टिन बस्नुपर्छ होला हजुर भनेर भन्नुभएको छ। धेरै राम्रो प्रश्न सोध्नुभयो। यो बारे चाहिँ के छ भने अहिले जुन नेपालबाट यदि तपाईँ नेपाल र युकेमै हुनुहुन्छ, युके अथवा नेपालबाट आउँदै हुनुहुन्छ भने यो चाहिँ एकदमै ए लेभलको जोनमा राखिएको छ नेपाल र युकेलाई। त्यसो भएकोले गर्दाखेरि तपाईँले नेपालबाट आउँदै हुनुहुन्छ भने पनि क्वारेन्टिन बस्ने टाइम 21 दिनै नै हो र सुई लगाएर आए पनि तपाईँले बस्ने भनेको 21 दिनै हो। किनभने यो विषयमा हामीले अगाडि नै समाचारहरू भनिसकेका छौँ। युएसएबाट भनेपछि उहाँहरूले युएसएबाट हेरिरहनु भएको रहेछ। युएसएबाट चाहिँ सम्भवतः सेकेन्ड क्याटेगोरीमा राखेको हो कि भन्ने लाग्दछ। त जस्तो यो अलिकति ए ग्रेड र बी सी भनेर राखिएको थियो, अनि ए भनेपछि एकदमै यो डेन्जर जोन, बी भनेपछि अलिकति कम, तर कम भनेपछि धेरै कम मात्रामा चाहिँ त्यति नफैलिएको, सङ्क्रमित नभएको अवस्थाको भनेर बुझिएको थियो। अब अहिले युएसएको सन्दर्भको कुरा गर्दा सम्भवतः दुई हप्ता चाहिँ बस्नै पर्ने देखिएको छ। र अर्को के हो भने तपाईँ हामीले चाहिँ सुई लगाएर आए पनि बस्नै पर्ने छ। तर यो जुन लो इन्फेक्सन भएको कन्ट्रीबाट आउँदै गर्दा चाहिँ जुन 2 हप्ता थियो, 2 हप्ताबाट चाहिँ फेरि उनीहरूलाई चाहिँ क्वारेन्टिन फ्री गरिदिने भनेर भनिएको थियो। तर अहिले फेरि क्वारेन्टिन फेरि अहिले के भयो भने त्यो फ्री हुने अवस्था देखिएको छैन। तपाईँ हामीले चाहिँ अनिवार्य रूपमा क्वारेन्टिन बस्नै पर्ने हुन्छ, किनभने फ्री गरिएकोहरूलाई पनि अहिले फेरि यो पछिल्लो चरण हङकङमा यो नयाँ प्रकारको भाइरस साथै यो देखिसकेपछि र जुन ताइवानमा पनि अब जुन ताइवान त एकदमै जिरो थियो पहिला, लगभग लगभग एकदम कम सङ्क्रमित थियो, त्यहाँ पनि बढी मात्रामा देखिसकेपछि उनीहरूलाई पनि अहिले चाहिँ क्वारेन्टिनमा बस्ने नियम बनाइसकेको छ, अथवा उहाँहरू आए पनि क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। त्यसो भएकोले गर्दा सम्भवतः तपाईँ बी जोन बी उसमा पर्नुभएको कारणले सम्भवतः 2 हप्ता क्वारेन्टिन बस्नै पर्ने हुनसक्छ भनेर चाहिँ यहाँलाई मैले जानकारी गराएँ। यहाँहरूले जुन हेरिरहनु भएको छ युके, तपाईँले युएसएबाट हेरिरहनु भएको छ, प्रायः फलोअप गरिरहनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा यो विषय फेरि यहाँहरूले राख्नुहोला। तपाईँ कहिले आउँदै हुनुहुन्छ, हङकङमा स्वागत छ। तर अहिलेको अवस्थामा चाहिँ अलिकति युकेबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यो समस्या अलिकति छ। अब युएसएबाट आउँदै हुनुहुँदो रहेछ, सम्भवतः 2 हप्ता जति चाहिँ क्वारेन्टिनमा बस्नुपर्ने होला भन्ने यहाँलाई जानकारी गराउन चाहेँ। हवस् त, यहाँ जसले हेरिरहनु भएको छ, हेरेर प्रतिक्रिया दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को हप्ता हामी फेरि हङकङ गतिविधिमा उपस्थित हुनेछौँ। तर यहाँहरूले चाहिँ आफ्नो के के समस्याहरू छ त्यो समस्याहरू चाहिँ एनएसडिडी स्टुडियोको फेसबुक मेसेन्जरमा चाहिँ राख्न सक्नुहुनेछ र त्यही अनुसार चाहिँ हामी तपाईँहरूको विषयलाई चाहिँ हामी भन्नेछौँ अथवा आफूले जानेका विषयहरू चाहिँ सुनेका र भइराखेका घटनाहरूबारे जानकारी रहनेछ र गराउनेछौँ। हवस् त, आजको हङकङ गतिविधिबाट।